एनसिएलको खरिद बिक्री शङ्कास्पद, गहिरो अनुसन्धान हुनुपर्ने महामन्त्री शर्माको भनाई। घरेलु कामदारका रूपमा कुवेत पुगेकी महिलाको सकुशल उद्धार। पशुपतिनाथ क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थ निषेध गरियो। इनारमाथि प्रकाश सपुत नाचेको विवादित भिडियोबारे निर्माता कम्पनीले माग्यो माफी। जहाज किन्न निगमले खुलाएको टेन्डरमा यी तीन कम्पनीले राखे प्रस्ताव। ती कम्पनी कुन कुन हुन्, यसको बारेमा विस्तृत जानकारी। जलवायु परिवर्तनको क्षतिबाट बाली जोगाउन कृषकहरूले के के गर्नुपर्छ, यसको बारेमा विस्तृत जानकारी। रुसी सेनामा जानेहरू भूतपूर्व सैनिकदेखि बहालवाला प्रहरीसम्म। बढ्न थाल्यो गाडीको कारोबार, घट्न थाले यार्डमा महिनौ रोकिएका गाडीहरू। नवविवाहित जोडीलाई बुद्ध एयरको टिकट उपहार। सोती घटनाका पीडित परिवार भन्छन्, हामीले बल्ल न्याय पायौँ। नेपालबाट रुसी सेनामा भर्ती भएका असारमै मारिएका थिए। रुसी सेनामा भर्ती भएका कपिल वस्तुका रूपक। अमेरिकी राष्ट्रपतिका विशेष सहायक लाउबाचरले भेटिन् प्रधानमन्त्री दाहाल। उपसभापति र महामन्त्रीमा महिला थप्न काङ्ग्रेसमा कसरत। भारतबाट अवैध रूपमा भित्र्याइँदै गरेको 56 बोरा चिनीसहित 2 जना पक्राउ। निसिमको प्याराग्लाइडिङ दुर्घटना छानबिन गर्न परिवारको माग। कोशी प्रदेशमा इस्राइल मन्सुरीले आफैलाई घोषणा गरे सभामुख। निषेधित क्षेत्रमा ड्रोन मुस्ताङ प्रहरीले टाउको दुखाइ, घाँसामा राखियो सूचना बोर्ड। मिक्लाजुङ 5मा गर्भवती र अपाङ्गलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिँदै विद्यार्थी कुट्ने शिक्षक विरुद्ध मुद्दा दायर। एनसिएल सेयर खरिद बिक्री प्रकरण रहस्यमयको छ, यसमा संसदहरू गम्भीर छन्, सभामुख। राप्रपा राष्ट्रिय सभा चुनावमा सहभागी हुँदै अन्य दलसँग संवाद गर्न अध्यक्ष तामाङलाई जिम्मेवारी दिइयो। भूकम्प प्रभावित दार्मामा अस्थायी आवास निर्माणका लागि सहायता कक्षा सञ्चालन। द्रव्य शाह बहुमुखी क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरियो। कामै नगर्ने सरकार देख्दा एमालेको मन पोलेको छ भन्छन् अध्यक्ष ओली। जलवायुजन्य विपदले बस्ती र पूर्वाधार जोखिममा रहेका छन्, सहरी विकास मन्त्री गुरुङ। व्यवहारमा अर्थतन्त्र सुधार देखिन अझै समय लाग्ने प्रधानमन्त्री दाहालको भनाई। महासचिव गुटरेसले लगाए गाजामा धारा 99, इजरायल असन्तुष्ट। तारादेवी र गणेशलाई नारायण गोपाल स्मृति सम्मान। खानेपानी तथा महसुल निर्धारण आयोगको अध्यक्षमा रुद्रप्रसाद गौतम नियुक्त। महिलाको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। धरौटी बुझाउन नसकेपछि छुटेनन् टेकनाथ रिजाल। केपी शर्मा ओलीको आरोप, यो लज्जाबोध नभएको सरकार हो, राष्ट्रघाती काम मात्र गरिरहेको छ। प्रधानमन्त्री प्रचण्ड भन्छन्, अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताएका छन्। बिहिबार आयोजित रेस्पोन्सिबल बिजनेस समिटमा बोल्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा सुधार भएको देखिएको बताएका छन्, तर जनतामा आशाको सञ्चार नदेखेको उनको भनाइरहेको थियो। अर्थतन्त्र सुधारको आशा जोगाउनको लागि सरकारले अझै मेहनत गर्नुपर्ने उनले बताएका हुन्। मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारी गरेको प्रधानमन्त्रीको भनाइरहेको थियो। अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्नै पर्ने देखिएको छ। उनले भने, प्रधानमन्त्री दाहालले व्यवसाय र राजनीतिको क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु पर्ने बताएका हुन्। अहिले समाजमा हरेक कुरामा नकारात्मकता बढाउने प्रयास भइरहेको उनको भनाइरहेको थियो। अर्थतन्त्र सुधार हुने आशा जोगाउनु चुनौतीपूर्ण भएको उनले बताएका थिए। नकारात्मक भन्दा पनि मुलुकको अर्थतन्त्रका सकारात्मक सम्भावनातिर हेरेर आशा जोगाउन सके नेपालमा प्रचुर सम्भावना रहेको उनले बताए। अर्थतन्त्र सुधारको लागि सरकारको आवश्यक कानुनी तथा नीतिगत आधार तथा अरू सबै तयार गर्न प्रतिबद्ध रहेको उनले बताएका हुन्। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न आर्थिक कार्यक्रम अगाडि सारिरहेको प्रधानमन्त्रीको भनाइरहेको थियो। मुलुकको प्रमुख साझेदार निजी क्षेत्र मात्र नभएर सरकार र राज्यका सबै निकाय जिम्मेवार बन्न आवश्यक रहेको उनले बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गैर जिम्मेवारी भएको बताएका छन्।
अहिलेको सरकारले देशको इज्जत समाप्त पार्ने काम गरेको उनले आरोप लगाए। बागलुङमा बिहिबार भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताएका हुन्। अहिलेको सरकारमा इमान भए राजीनामा दिएर निस्कनु पर्थ्यो। ओलीले भने, यो लज्जाबोध नभएको सरकार हो, यसले राष्ट्रघाती काम गर्छ। यो सरकारले राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, आफ्नो भूमिबारे बोल्न सक्दैन। एमालेका पालामा भएका विकासका कामहरू अहिले ठप्प रहेको ओलीले बताए। विकासका कामहरू जुन एमालेको समयमा भएको थिए ती सबै विकासका काम अहिले ठप्प छन्, अध्यक्ष ओलीले भने। तैपनि सरकार चलिरहेको छ, सरकार हौँ भनेर बसिरहेको छ, चल्न त के चल्नु र बसिरहेको छ। अहिले अर्थतन्त्र ध्वस्त भएको छ र महँगी बढेको ओलीले बताए। युवा पलायन भइरहेको र देश कमजोर हुँदै गएको ओलीले बताएका हुन्। ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्तै तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। उनले भने, यो त गैर जिम्मेवार भएन, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको अभियोग लागेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिए पनि उनी छुटेका छैनन्। मङ्सिर 15 गते अदालतले रिजालसहित 7 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। तीमध्ये धरौटी बुझाएर 6 जना छुटिसकेका छन्। उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले रिजाललाई 15 लाख रुपियाँ धरौटी बुझाउन आदेश दिएका थिए। ती बिहिबारसम्म रिजाल थुनामै छन्। रिजालले धरौटी बुझाएका छैनन्। उहाँ टेकनाथ रिजालले तोकिएको धरौटी बुझाउन खासै चासो दिनुभएको छैन, केन्द्रीय कारागार सुन्धाराका जेलर ललित बस्नेतले बताएका हुन्। धरौटी बुझाउन आफूसँग त्यत्रो पैसा छैन भन्नुभएको छ, यहाँ ठिकै छ भन्ने खालका कुरा गर्नुहुन्छ। केही आफन्तहरूले धरौटी रकमको चोखो गरिदिए आफू थुनामुक्त हुने उनले बताउने गरेका छन्। कसैले धरौटी तिरिदिए बाहिर निस्कन्थे होला, नभए यहीँ ठिक छ, रिजालका भनाइ उद्धत गर्दै जेलरले बताएका हुन्। टेकनाथलाई भेट्न उनकी श्रीमती कारागार गइरहन्छन्। कहिलेकाहीँ आफन्त र साथीहरू पनि जाने गर्छन्। रिजाललाई सुरुमा अन्य अभियुक्तहरूसँगै राखिएको थियो, तर उनले आफू अरू कैदीबन्दीहरूसँग बस्दिन भनेपछि बेग्लै ठाउँमा बस्ने व्यवस्था गरिएको थियो। रिजाललाई गत असार 1 गते अन्य अभियुक्तहरूसँगै केन्द्रीय कारागार लगिएको थियो। पहिले साथमा औषधि नभएको भन्ने कुराले उहाँ आत्तिनु भएको थियो। अहिले ठिकै हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ। भुटानको कारागारभन्दा यहाँ नेपालमा अलि सजिलो रहेछ भन्नुहुन्छ। भुटानको कारागारमा धेरै दुःख पाए भन्नुहुन्थ्यो। जेलर बस्नेतले भने रिजाललाई भुटानी सरकारले 10 वर्ष जेलमा राखेको थियो। उनी सन् 1999 डिसेम्बर 17मा भुटानी कारागारबाट छुटेका थिए। रिजाल कारागारभित्र प्राय किताब पढ्छन्, केही लेख्छन्। कारागारभित्र पुस्तकालय पनि छ। उहाँ किताब पढ्नुहुन्छ, केही रिपोर्ट गर्नुहुन्छ। उनले भने किताब लेख्ने तयारी हो कि जस्तो लाग्छ। उनीसँग थुनामा परेका हरिभक्त महर्जनले 15 लाख, हज समितिका अध्यक्ष शमशेर मियाले 10 लाख, पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीले 10 लाख, रामशरण केसीले 15 लाख बुझाएर छुटिसकेका छन्। साथै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपले बुधबार 30 लाख रुपियाँ धरौटी बुझाएर कारागारबाट थुनामुक्त भएका थिए। साधारण तारिकमा रहेका आशिष बुढाथोकी पनि छुटिसकेका छन्। कारागारभित्र दुई पूर्व मन्त्री पनि छन्। नेकपा एमालेका नेता समेत रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड थुनामै छन्। खाँडका विषयमा न्यायाधीशहरूबीच राय बाजिएको थियो। यो प्रकरणमा पूर्व सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, सागर राई, गोविन्द कुमार चौधरी र आङटावा शेर्पा पनि थुनामै रहेका छन्। सानु भण्डारी, केशव दुलाल र सन्देश शर्मालाई भने ललितपुरको नखु स्थित कारागारमा सरुवा गरिएका छ। सानु र केशवको केही समय अघि नै सरुवा गरिएको थियो भने सन्देश शर्मालाई हालै त्यहाँ लगिएको हो। जिल्ला अदालत काठमाडौँले धरौटी मागेका लक्ष्मी महर्जन, टङ्क गुरुङ र केशव तुलाधरलाई उच्च अदालतले साधारण तारिकमा राखेको थियो। जिल्लाले लक्ष्मीसँग 5 लाख, टङ्कसँग 10 लाख र केशवसँग 15 लाख धरौटी मागेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 20 जना विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधमा गत जेठ 10 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। अदालतले गत असार 1 गते 17 जनालाई थुनामा पठाएर 3 जनालाई धरौटी माग गरेको थियो। यसमा सरकारी वकिल कार्यालयले 30 जनालाई प्रतिवादी बनाएको थियो। तीमध्ये 10 जना अझै फरार रहेका छन्। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले चितवन रत्ननगर नगरपालिका 10 घर भई काठमाडौँ बस्ने 42 वर्षीय चतुरमान महतोलाई पक्राउ गरेको एसपी पशुपति कुमार रायले जानकारी दिएका हुन्। उनलाई प्रहरीले काठमाडौँको बबर महलबाट पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 7 दिन हिरासतमा राख्न अनुमति लिएको छ। एसपी रायका अनुसार महतो र पीडित महिलाबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। चिनजान हुँदा भेटघाटको क्रममा खिचिएका तस्बिर र भिडियोलाई सम्पादन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। ती पीडित महिलाले अहिले विवाह गरिसकेकी छन्। त्यसो हुँदा महतोले त्यसरी सम्पादन गरेको तस्बिर र भिडियोलाई हालका श्रीमानलाई पठाएर चरित्र हत्या गरेको भन्दै पीडित साइबर ब्युरो पुगेकी थिइन्। यसमा संलग्न भएको खुलेपछि प्रहरीले महतोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको टिकापुर घर भई हाल काठमाडौँ बस्ने 28 वर्षीय रमेश नेउपाने रहेका छन्। नेउपानेले गणेश अधिकारी समेत 5 जनालाई वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु, होटलमा काम लगाइदिन्छु भन्दै 64,45,000 रुपियाँ रकम लिई सम्पर्कविहीन बनेका थिए। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार नयाँ बानेश्वरबाट पक्राउ गरेको थियो। सूचना अधिकारी तथा प्रहरी उपरीक्षक रविन्द्र रेबिङका अनुसार नेउपानेलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। मोरङको मिङलाजुङ 5 धान खेतीको सजना राईलाई केही दिन पहिला घरमै सुत्केरी व्यथा लाग्यो। अस्पताल लैजान उनका श्रीमान कृष्ण र छिमेकी एम्बुलेन्सको खोजीमा जुटे। त्यो खबर वडा अध्यक्ष मेघनाथ तामाङलाई पुग्यो। तामाङले वडा कार्यालय अगाडि पार्किङमा रहेको एम्बुलेन्स लिएर राईको घरमै पुगे। उनी उनलाई चढाएर छिमेकी उर्लाबारीको मङ्गलबारे स्थित मदन भण्डारी ट्रमा सेन्टरमा सुत्केरी गराउन पठाए अनि एम्बुलेन्सको भाडा 1500 रुपियाँ पनि तिरिदिए। वडा 5कै फुलमाया विश्वकर्मालाई सुत्केरी व्यथा लाग्दा पनि वडा अध्यक्ष तामाङले उनलाई अस्पतालसम्म पुर्याउन आफैले भाडा तिरेर एम्बुलेन्सको व्यवस्था गरिदिए। सुत्केरीलाई मात्र नभएर वडा अध्यक्ष तामाङ आफ्नो वडाभरिका अपाङ्गलाई पनि अस्पताल जानुपर्दा एम्बुलेन्सको व्यवस्था गरेर लग्ने एम्बुलेन्स भाडा आफै तिरिदिन्छन्। गत साउन महिनादेखि तामाङले आफ्नो वडाका गर्भवती महिलाहरूलाई सुत्केरी गराउन अस्पताल लैजान र अपाङ्गहरूलाई उपचारका लागि अस्पताल जान तामाङले आफ्नो तर्फबाट निशुल्क एम्बुलेन्सको व्यवस्था गर्दै आएका छन्। उनले एम्बुलेन्सको भाडा आफूले वडाबाट पाउने मासिक सेवा सुविधाको रकम खर्च गर्दै आइरहेका छन्। 5 महिनाको अवधिमा गाउँमा सुत्केरी भएका 2 महिला अस्पताल पुर्याउन तामाङले एम्बुलेन्सको व्यवस्था गरेका छन्। गाउँका हरेक गर्भवती महिला सुत्केरी हुन अस्पताल जानका लागि आफ्नो सेवा सुविधाबाट एम्बुलेन्सको व्यवस्था गर्ने घोषणा गरेको छु। तामाङले भने मासिक 19देखि 22 हजारसम्म वडा कार्यालयबाट सुविधा आउँछ। त्यो रकम गर्भवती र अपाङ्गलाई अस्पताल पुर्याउन एम्बुलेन्स व्यवस्थाका लागि खर्च गर्दै आइरहेको छु। मिक्लाजुङ 5बाट उर्लाबारीको मङ्गलबारे सहित दमक बिर्तामोड, विराटनगर र धरानका अस्पताल जाँदा गर्भवती र अपाङ्गलाई 5 महिनादेखि निशुल्क एम्बुलेन्सको व्यवस्था गर्दै आएको उनले बताए। आगामी आर्थिक वर्षदेखि वडा कार्यालयकै कार्यालयमा यो योजनालाई समावेश गर्ने तयारी गरेका छन्। वडाको स्वास्थ्य संस्थाबाट वडाभरि कति गर्भवती महिला छन् र उनीहरूको बच्चा जन्मिने महिनाको जानकारी तामाङले राखेका छन्। त्यहाँकी स्वास्थ्यकर्मी बबिता बस्नेतले गर्भवती अवस्था र बच्चा जन्मिने समयका बारेमा तामाङलाई जानकारी दिन्छन्। वडाभरि 27 जना अपाङ्ग छन्, तीमध्ये 12 जनालाई अस्पताल जानुपर्दा निशुल्क एम्बुलेन्सको व्यवस्था वडा अध्यक्ष तामाङले गरिरहेका छन्। त्यही मात्र होइन, वडामा रहेका सबै अपाङ्गको अवस्था बुझ्न उनले महिनाको हरेक 10 गते अपाङ्ग र उनका परिवारजनहरूलाई वडा कार्यालयमा बोलाएर उनीहरूको स्वास्थ्य अवस्थाका बारेमा छलफल गर्छन्। सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको उल्लेख गर्दै यसमा छानबिन हुनुपर्ने बताएका छन्। बिहिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो धारणा राखेका हुन्। उनले सांसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको जानकारी दिए। एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यको र अध्ययन अनुसन्धान गर्नुपर्ने रूपमा बाहिर आइरहेको छ। जसरी अरूको चासो गरिरहेको छ र संसदमा पनि यत्तिकै र अझ त्योभन्दा बढी जिम्मेवारीका साथ चासो लिएर अघि बढेको छ। संसद अहिले स्थगित छ, तर संसदीय समितिहरू क्रियाशील रूपमा अघि बढिरहेका छन्। उनले भने यो विषयमा दुईवटा संसदीय समितिले तत्कालै छलफल चलाएको जानकारी दिए। सरकारसँग स्पष्टीकरण माग गर्ने लगायतका कामहरू संसदीय समितिबाट भइरहेका छन्। सिमहरू नष्ट गर्ने भन्ने कुराहरू पनि सुनियो। यस्तो गर्दा देशको सम्पत्ति पनि क्षति हुन पुग्छ। यी कुरामा विचार गरेर यसको छानबिन गरेर निष्कर्ष जानुपर्छ। भौतिक क्षति नहुने गरी कार्यक्रम अघि बढाउन जरुरी हुन्छ, उनले भने। सभामुख घिमिरेले अनेरा सोबिउले सेयर खरिद बिक्रीका क्रममा अनियमितता भएको भन्दै गरिरहेको विरोधमा पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउन सुझाव दिए। अनेरा सोबिउले एनसेल सेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न ज्ञापन पत्रमा गरेको छ। खरबौंको सम्पत्ति रहेको, नियमित रूपमा मुनाफा आर्जन गरिरहेका तथा नेपालकै ब्याङ्क तथा वित्तीय संस्थाहरूको अरबौंको ऋण लगानी समेत भएको कम्पनीको 80% सेयरलाई नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नगराई बिक्री गर्नुले पुँजीगत लाभ कर लगायत कर छली गर्ने उद्देश्य राखेको देखिएको अनेरा सोबिउको ठहर रहेको छ। नेपाल रेड क्रस सोसाइटी सल्यानले भूकम्प प्रभावित दार्मा नगरपालिकामा भूकम्प पीडितहरूको अस्थायी आवास निर्माणका लागि सहायता कक्ष सञ्चालन गरेको छ। अस्थायी आवास निर्माणको कागजी प्रक्रियामा स्थानीयलाई सहजीकरण गर्न रेड क्रसले सहायता कक्ष सञ्चालन गरेको हो। रेड क्रसले अहिले दार्मा नगरपालिकाको 6वटै वडामा सहायता कक्ष सञ्चालन गरेका र एकजना स्वयंसेवक राखी अस्थायी आवास निर्माणको लागि सम्बन्धित निकायबाट पाउनुपर्ने 50,000 उपलब्ध गराउन पीडितहरूको निवेदन सङ्कलन फारम तथा अनुसूची भर्ने लगायतका कामहरू गरिरहेको रेड क्रसका मन्त्री इन्द्र कुमार शर्माले बताए। उनले सहायता कक्ष 10 दिनसम्म सञ्चालनमा आउने जानकारी गराएका छन्। अस्थायी आवासको कागजी प्रक्रिया बारेमा भूकम्प पीडितहरूले धेरै कुरा थाहा पाउन सकेका छैनन्। कतिपय अशिक्षाका कारण आफैले निवेदन दिने तथा अनुसूची भर्ने काम गर्न नसकिरहेका छन्। अहिले भने कागजी प्रक्रिया पुरा गर्न नसकेका सबैलाई रेड क्रसद्वारा खटिएका स्वयंसेवक मार्फत सहयोग गर्दै आइरहेका छौँ। सहायता कक्षमा सहयोग गर्नका लागि पालिकाबाट खटाइएका स्वयंसेवक पनि रहेको उनले जानकारी दिए।